दलित भन्ने शब्दले हामीलाई विभेद बनाएको होइन, यो समाजको संरचनाले गर्दा हामीलाई विभेद बनाएको हो। हामी यो शब्द हटाएर होइन, हामी यो राज्यको पहुँचमा कसरी पुग्न सक्छौँ, राज्य सत्ता सञ्चालनमा कसरी पुग्न सक्छौँ, अरू सोसरह हामी चाहिँ रोजगारमा कसरी अगाडि बढ्न सक्छौँ, निजामती कर्मचारीमा हामी कसरी प्रतिनिधित्व गर्न सक्छौँ, यो विषयमा चाहिँ अब उहाँहरू लाग्नुपर्छ। अब हामी मान्छे भएर बाँच्न पाऊँ, हामीलाई आत्मसम्मानसँग बाँच्न पाऊँ, हामीले राज्यको हरेक तहमा चाहिँ संविधानमा लेखिएका कुरालाई कार्यान्वयन गरियोस्, हामी कार्यान्वयन गर्नुपर्छ र राज्यको हरेक तहमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ भनेर त्यो हो हाम्रो आन्दोलन भनेको। अहिले हामी सडकमा होइन, अब हामी सदनमा, अब हामी राजनीतिक पार्टीसँग सङ्घर्ष गरेर, अन्तरसङ्घर्ष गरेर हाम्रो अधिकारलाई स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ। पानी खान गयो, पानी खान जाँदाखेरि कलमा पानी खान गइरहँदाखेरि त्यो पानी खाँदाखेरि सबै साथीहरूले खाइसक्नुहुन्थ्यो अनि मात्रै खान पाइन्थ्यो। साथीको घरमा जाउँ न भनेर गयो, साथीहरूले तिमी यहाँ बसेर खाऊ ल, हामी भित्र गएर खान्छौँ ल भनेर भन्यो। त्यस्तो भोगाइहरू भोग्यो। अगाडिबाट जाँदा आमाले, हजुरआमाले देख्ने, पछाडिबाट चढेर चढ्दाखेरि पछि किचनमै बसेर साथीहरू, जनजाति साथीहरू हुनुहुन्थ्यो, किचनकै छेउमा बसेर खाना खाँदै गर्दा हजुरआमा, उसको हजुरआमा आइसक्दा भाग्दाखेरि माथिबाट आम फालेर भाग्दा मेरो यो हातै मर्केको थियो कि त्यति बेला।
हिजोको हर्कमायाले एउटा विद्यालयमा सरस्वती पुज्नको लागिबाट पनि परबाट पुज्नु भएको हर्कमाया र पछि राजनीतिकर्मी भएर एउटा नेतृत्वमा बसेको हर्कमायाले एउटा नेतृत्व लिइसके पछाडि र विभेद कम भएको महसुस गर्नुभयो?
हजुर, दलितले मात्रै हामीलाई विभेद भयो भनेर कराएर हुँदैन, यो राज्यद्वारै विभेद भएर संस्कारको रूपमा विकास भइसकेको कुरालाई अब राज्यद्वारा नै अन्त्य गरिनुपर्छ। हामीले त दलित आन्दोलन गरेर त हामी त आज यो ठाउँमा आइपुगेर हाम्रो अधिकारलाई त स्थापित गर्न सफल भएका छौँ। सफल भइसकेपछि अब संविधानमा लेखिएका कुरालाई कार्यान्वयनको पाटो चाहिँ राज्यको दायित्व हुन्छ। हामी संस्कृतिका धनी हौँ, हामी दलितहरू। हामी हिजो यो देशमा चाहिँ कसैले वैज्ञानिक रूपमा चाहिँ एउटा हतियार बनाउन सक्दैन थियो अरू समुदायले भने यो समुदायले न पढ्नु पर्यो, न लेख्नु पर्यो, न केही गर्नु पर्यो, जस्तो भन्यो त्यस्तै हतियार बनाउँथ्यो। यो समुदायले के गर्थ्यो, गरगहना बनाउँथ्यो, डिजाइन डिजाइनको गरगहना बनाउन सिक्यो। यसले पढेर लेखेर होइन, ऊ आफै विज्ञानको रूपले। उनीहरूको संस्कृति हेर्नुहोस्, मौलिक संस्कृति हेर्नुहुन्छ भने दलित समुदाय अहिले पनि हेर्ने हो भने कस्ता कलाकारहरू छन्।
जस्तै तपाईँले राजनीति गरिरहँदा महिला भएर राजनीति गर्नु र दलित महिला भएर राजनीति गर्नुमा कतिको फरक पाउनुभयो?
त्यति बेला त्यो सङ्घर्ष गरेको थिइनँ भने मैले जीवनलाई राम्रो गरी बुझ्ने अवसर पाएँ। मेरो श्रीमानको मृत्यु चाहिँ मेरो जीवनको एउटा सिकाइको, भोगाइको, अनुभवको एउटा पाठशाला बन्यो। कतै कहीँ विचलित नभइकन तपाईँ व्यवसायमा लाग्नुहोस्, तपाईँ सफल बनेर जानुहुन्छ। तपाईँ पढ्न लाग्नुभएछ, म जस्तो सुकै कठिनाइमा पढ्छु, म मास्टर गर्छु, म पिएचडी गर्छु भनेर लाग्नुभएको छ भने तपाईँ पिएचडी गर्न एक दिन अवश्य सफल हुनुहुन्छ। भने म राजनीति गर्छु, मेरो फुटबल ग्राउन्ड कहाँनिर हो, त्यो गोल लगाउनलाई म लाग्छु भनेर म लागेँ। लागिसकिसकेपछि होला म मन्त्री बन्न नपाउला, तर मेरो समुदायको प्रतिनिधित्व गरेर आइसकेपछि यहाँ आएर म समुदायको विषयमा म बोल्न सक्छु, अधिकारका कुराहरू उठाउन सक्छु। पहिले कति उत्साहित भएर बोल्न खोजिरहेको हुन्छ, तर म हर्कमाया विश्वकर्मा भनिसकेपछि त्यो कहाँ पहाड हो, कहाँ गाउँ हो, कहाँ जन्मिनु भएको भन्ने त्यति आउँदैन क्या। त्यो कि वैज्ञानिक विभेद होइन त। तपाईँ चाहिँ म आज कुनै रिजाल थिएँ, घिमिरे थिएँ, दाहाल थिएँ भने मलाई के सोधिन्थ्यो त्यो साथीले, कोही न अपरिचित मान्छेले भने तपाईँको पहाड कहाँ हो, होइन, तपाईँको जन्म कहाँ हो भनेर सोधिन्थ्यो। तर विश्वकर्मा या म परियार भनेर भन्यो भने केही न केही अलिकति हामीलाई सोध्ने प्रश्नहरू, हामीसँग बोल्ने संवादहरू छोटिएर जान्छ। यो वैज्ञानिक विभेद हो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। म सुषमा खत्री र कार्यक्रम दृष्टिकोणमा हामी विभिन्न राजनीतिक कर्मीहरूसँग कुराकानी गर्नेछौँ, राजनीतिक घटनाक्रमसँग जोडिएका विषयवस्तुहरूसँग कुराकानी गर्नेछौँ र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नको लागि, कुराकानी गर्नको लागि हुनुहुन्छ नेकपा एमालेकी सांसद हर्कमाया विश्वकर्मा। आज हाम्रो साथमा हुनुहुन्छ। उहाँको राजनीतिक जीवन र राजनीतिक जीवनमा भोग्नुभएको अनुभवहरूको विषयमा आज हामी कुराकानी गर्नेछौँ। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
आज मैले सुरुमा चाहिँ अलिकति फरक प्रसङ्गबाट कुराकानी गर्न चाहेँ।
ठिक छ,
तपाईँको राजनीतिक जीवन यात्रा पहिलादेखि नै राजनीतिमा हुनुहुन्छ होइन?
हजुर,
राजनीति गरिरहँदाखेरि कस्तो अनुभव गर्दै हुनुहुन्छ, थोरै सेयर गरिदिनु न।
धन्यवाद छ प्रश्नको लागि। म राजनीति जीवनको यात्रा मैले 2043 सालदेखि थालेँ। प्राक कमिटी हुँदै विद्यार्थी सङ्गठनमा लागेर म अगाडि बढिरहँदा म बिचमा ग्याप बसेँ। आफ्ना पारिवारिक समस्याहरूले गर्दा, बालबच्चा घर गृहस्थीले गर्दाखेरि म अलिक ब्याक बसेँ। तर पनि म वामपन्थी विचारमा बढी आकर्षित भएको थिएँ र त्यही विचारमा म आबद्ध भएर विभिन्न कार्यक्रम हुँदै जाने, सहभागी हुने काम चाहिँ गर्थेँ। तर म क्रियाशील रूपमा काम गर्न सकिरहेको थिइनँ। तर पछिल्लो कालमा आएर मैले चाहिँ राजनीतिक जीवनलाई चाहिँ म जतिको मान्छेले, म जुन यो समुदायमा बसेको छु, यो जुन समुदायमा छु, मैले केही बुझ्छु, मैले एक दुईवटा अक्षर पढ्न सक्छु भने मैले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ म राजनीतिमा लागेँ र अहिलेसम्म यो निरन्तरताको कारणले, मेरो क्रियाशीलताको कारणले पनि होला म आज यो ठाउँमा छु।
यसरी राजनीति गरिरहँदा विद्यार्थी जीवनदेखि नै तपाईँले राजनीति रोज्नुभयो होइन?
हजुर हजुर हजुर।
तपाईँको रोजाइमा अरू पेसा पनि थिए होला होइन? समाजमा अरू गर्दै गरेका नारीहरू पनि थिए होला। त्यतिखेर तपाईँले राजनीति गर्दै गरेको समयमा राजनीति रोज्नु त एउटा समाजले पनि प्रश्न उठायो होला नि त्यतिखेर तपाईँलाई।
यस्तो भयो, मैले सायद मलाई लाग्छ मैले अरू विकल्पै रोजिनँ। किन रोजिनँ भन्दा मैले चाहिँ जुन बेला मेरो माइती घरमा एउटा सेल्टरको रूपमा थियो, त्यहाँ चाहिँ मेरो घर, मेरो हजुरबुवाहरू चाहिँ एउटा आरनमा काम गर्नुहुन्थ्यो, फलामको काम गर्नुहुन्थ्यो, घर ठुलो आँगन थियो। अब हाम्रो समुदायलाई हेर्ने मान्छे त समाजको अलिक फरक दृष्टिकोण हुन्थ्यो। तर त्यो ठाउँमा गएर हाम्रो मिटिङहरू बस्दा, हामी केही गर्दा चाहिँ काम लगाएको बहानामा पनि त्यहाँ गएर बस्दा हुन्छ भन्ने उद्देश्यका साथ नेतृत्वहरू चाहिँ त्यहाँ आउनुहुन्थ्यो। त्यहाँ आइसकिसकेपछि उहाँहरूले कार्यक्रमहरू गरिरहँदा, उहाँहरूले बोलिरहँदाखेरि अनि हामीलाई चाहिँ त्यो सानै उमेरमा 12-13 वर्षको उमेरमा चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा लिएर गइरहँदाखेरि अब जागिर खानुपर्छ, यो गर्नुपर्छ होइन, उहाँहरूको पछि लाग्नुपर्छ होला भन्ने मात्रै भयो। त्यो एउटा कुरा भयो भने अर्को कुरा के भयो भने मेरो सानै उमेरमा विवाह भयो। म लगभग 14 वर्षको हुँदा मेरो विवाह भयो। विवाह भइसकिसकेपछि पनि अब त्यो पढ्ने अवसर पनि गुम्यो। गुमिसकिसकेपछि अब के गर्ने, घर गृहिणी नै गर्ने। तर त्यति गर्दा पनि हुँदैन भन्ने विषयले चाहिँ मलाई कहिले जहिले पनि त्यो वामपन्थी विचारले, त्यो उहाँहरूले गाएका गीतहरूले म प्रभावित भइरहन्थेँ। मलाई सबै कण्ठै हुन्थ्यो। त्यो भएको कारणले म नेकपा एमालेको कम्युनिस्ट पार्टीको कार्यक्रम भनेपछि म कसरी हुन्छ लुकेर भागेर छुपेर भए पनि जान्थेँ। गइसकेपछि मैले चाहिँ जागिर खानुपर्छ होला, मैले यो गर्नुपर्छ होला, बाहिर अरू काम गर्नुपर्छ होला भन्ने मेरो मानसपटलमा कहिले पनि आएन, कहिले आउनै सकेन। मैले जहिले पनि यही सामाजिक काममै लाग्नुपर्छ भन्ने भयो र बिचमा गएर मैले सङ्घ संस्थाहरूमा धेरै काम गरेँ। सङ्घ संस्थाहरूमा काम गर्दै जाँदाखेरि पनि अन्ततोगत राजनीति नै हो, फेरि पनि परिवर्तनको निमित्त भन्ने भएर मैले राजनीति रोजाइ त्यसरी र म जागिर खाएर म एउटा सामान्य त जागिरे भएर बस्न चाहिँ मेरो त्यो दिमागमै आएन, अहिले आउँदै आएन।
तपाईँले जुन भन्नुभयो नि अगाडिको कुरा सम्झिनुभयो, मेरो एउटा ठुलो आँगन त्यहाँ चाहिँ होइन आरनको काम गर्नुहुन्थ्यो हजुरबाले भनेर भनिरहँदाखेरि त्यो परिवेशलाई एकचोटि सम्झिनु न।
काम गर, हजुर।
त्यतिखेर त्यो समुदायले भोग्नु परेको एउटा विभेद छ भनेर अझै पनि होइन दलित समुदाय सडकमा उत्रिनु परेको अवस्था छ।
हो।
त्यतिखेरको त्यो विभेद कस्तो विभेद भोग्नुभयो तपाईँले एकचोटि सम्झिनु न। जस्तै छिमेकीहरू त्यहाँ आउँदाखेरिको अवस्था, तपाईँले विद्यालयमा जाँदाखेरिको अवस्था, त्यहाँ हिँड्दा ओर्दा त्यहाँ सार्वजनिक भएका कार्यक्रमहरूको त्यो कस्तो भोगाइ भोग्नुभयो?
मलाई यो अरू त त्यत्रो विभेद हो जो त्यति बेला राम्रै लाग्थ्यो, त्यति बेला राम्रै लाग्थ्यो। उपल्लो जातिका मान्छेहरू त्यो हाम्रो घरमा आउने, हाम्रो घरमा आइरहँदाखेरि चाहिँ लुकेर खाना खाने होइन, नभन्नु है हामीले खाना खाएको, यहाँ खाएको कुरा चाहिँ बाहिर नभन्नु है, कोही आउँछ कि परबाट हेर है भनेर भनिन्थ्यो त्यति बेला। खाना चाहिँ खान हुने, लुकेर खान हुने, देखेर खान नहुने, त्यो चाहिँ ठुलो विभेद रहेछ भनेर अलिक बुझ्दै गएँ। त्यस पछाडि चाहिँ म आमालाई भन्थेँ, बुवालाई भन्थेँ, यिनीहरूलाई किन खाना खान दिएको यहाँनिर, लुकेर खाने अरे, हामी चाहिँ उनीहरूको घरमा गएर बाहिर बसेर खानुपर्ने अनि उनीहरूलाई चाहिँ ल्याएर भित्र लुकाएर खुवाउनु पर्ने, किन यसो गरेको भनेर म आमा बुवालाई भन्थेँ। आमा बुवाले आमाले भन्नुहुन्थ्यो धेरै नबोल्नु केटाकेटी भएपछि भएर भनेर भन्नुहुन्थ्यो। अहिले त्यो कल्पना त्यो सम्झिँदाखेरि चाहिँ दुःख लाग्छ क्या, दुःख लाग्छ। तर हिजो त्यो खालको विभेद थियो भने आज वैज्ञानिक विभेद छ। अहिले धेरै प्रकारका विभेदहरू छन्। यो चाहिँ बाहिर राख्नु, अछुत बनाउनु भनेर हिजो चाहिँ के थियो भने हाम्रो सामाजिक संरचना त्यही बनिएर आएको थियो, संस्कारको रूपमा संस्कृतिको रूपमा विकास भएर आएको थियो। तर अहिलेको चाहिँ विकास चाहिँ वैज्ञानिक रूपले विभेद छ र त्यो सम्झिँदाखेरि कहाली लाग्छ। त्यो दिनहरू सम्झिँदाखेरि अहिले पनि फेरि त्यो सबै परिवर्तन भयो भन्ने होइन। अहिले झापा जिल्लामै जस्तीको घटना सुन्नुभयो, कामीलाई देख्दाखेरि चाहिँ लोदर लाग्यो भनेर आयो, कुराहरू आइरहेछ, मुद्दा चलिरहेछ भनेपछि अहिले पनि विभेद त छैन होइन, छ, तर त्यो खालको विभेद चाहिँ अहिले छैन।
यो वैज्ञानिक विभेद भन्नुभयो होइन, यो कस्तो खालको, यो वैज्ञानिक विभेदलाई चाहिँ हामीले कसरी बुझ्ने?
वैज्ञानिक विभेद के हो भन्नुहुन्छ भने हामी सबै साथीभाइ एक ठाउँमा बस्छौँ, एक ठाउँमा बस्दाखेरि साथीभाइले कहिलेकाहीँ हामी बुझ्छौँ, हामीलाई त हामी विभेदमा परेका मान्छे हौँ नि त, हामीलाई त हिजो हेर्ने दृष्टिकोण फरक थियो। कोही साथीहरू के भन्नुहुन्छ, आज मेरो व्रत छ भन्नुहुन्छ, अलिक परतिर गएर खाइराख्नु भएको हुन्छ होइन, आज मेरो घरमा केही यस्तो अप्ठ्यारो छ भन्नुहुन्छ, उहाँहरू खानुहुन्न। आमा बुवा हुनुहुन्छ, आमा बुवाको निमित्त पनि हामीले केही बार्नुपर्छ, बुढाबुढी हुनुभएको छ, यो भएर मन दुखाउनु हुँदैन, उहाँहरूको लागि पनि गरिदिनुपर्छ, तपाईँकोमा त तपाईँसँग त हामी खाइहाल्छौँ नि भन्ने यस्ता खालका यो कुरा चाहिँ वैज्ञानिक विभेद हो। यो विभेद चाहिँ कसरी अन्त्य गर्न सकिन्छ भन्ने गरेको कहिलेकाहीँ दुःख लाग्छ हामीलाई चाहिँ साथीभाइहरूले गरेको विभेद देख्दाखेरि। तपाईँ हामी सबैजना यसो बसेर सुन्छौँ, यसो बोलो, परिचय दियो, परिचय दिँदाखेरि म हर्कमाया विश्वकर्मा, पहिले कति उत्साहित भएर बोल्न खोजिरहेको हुन्छ, तर म हर्कमाया विश्वकर्मा भनिसकेपछि त्यो कहाँ पहाड हो, कहाँ गाउँ हो, कहाँ जन्मिनु भएको भन्ने त्यति आउँदैन क्या। त्यो के वैज्ञानिक विभेद होइन त? तपाईँ चाहिँ म आज कुनै रिजाल थिएँ, घिमिरे थिएँ, दाहाल थिएँ भने मलाई के सोधिन्थ्यो त्यो साथीले, कोही न अपरिचित मान्छेले भने तपाईँको पहाड कहाँ हो होइन, तपाईँको जन्म कहाँ हो भनेर सोधिन्थ्यो। तर विश्वकर्मा या म परियार भनेर भन्यो भने केही न केही अलिकति हामीलाई सोध्ने प्रश्नहरू, हामीसँग बोल्ने संवादहरू छोटिएर जान्छ। यो वैज्ञानिक विभेद हो।
अझै पनि तपाईँले यस्तो परिवेशको सामना गरिरहनु भएको छ?
म सामना गरिरहेको छु यो विषयमा।
जस्तै पहिलेको कुरालाई मैले थोरै पनि जोड्न चाहेँ होइन, पहिला र अहिले धेरै फरक छ भनिन्छ। जस्तै पहिला त्यतिखेर कस्तो महसुस गर्नुहुन्थ्यो? तपाईँ त बाल्यकालमा पनि हुनुहुन्थ्यो होइन, त्यो बाल्यकालमा अब स्कुलमा पढ्न जाँदाखेरि एउटा त्यो भोगेर गएर अध्ययन गर्नु र होइन एउटा नभोगिकन अध्ययन गर्नुमा धेरै फरक पनि थियो होला नि।
हामीले भोगेका छौँ। मैले मेरो जीवनकालमा मैले भोगेको छु। किन भोगेको छु भन्नुहुन्छ भने म स्कुल जाँदाखेरि मलाई प्राय विश्वकर्मा भनेर बोलाउँथे, विश्वकर्मा हर्कमाया पनि भन्दैन थिए क्या, विश्वकर्मा भन्थे
साथीहरूले कि शिक्षकहरूले?
साथीहरूले। अनि सरस्वती पूजा हुन्थ्यो, बिहानै उठ्यो, नुहाइधुवाइ गऱ्यो होइन। अहिले जस्तो हो भने त अब विद्रोह गरिन्थ्यो होला, त्यति बेला भगवान्प्रति आस्था हुन्थ्यो होइन। सरस्वती माता भनेपछि कति ज्ञान दिने, कति विद्या दिने होइन, कति भगवान् साक्षात् भगवान् होला भन्ने त्यो संस्कारले त्यो बसाएको थियो। बिहानै उठ्यो, घरमा जे छ त्यही आमाहरूले ठिक पारिदिनुहुन्थ्यो होइन। यसो फलफुलहरू लिएर चामल सामल मेवा सेवा के के लिएर जान्थ्यौँ। गएर सरस्वती पूजामा लाइन लागेर बस्यो। त्यति बेला अब गुडुडु जान दिँदैन थिए, लाइन लागेर बस्दा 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 गऱ्यो। अनि सबै साथीहरूले भित्र पसेर पूजा गर्नुहुन्थ्यो, हामी चाहिँ बाहिरबाट अनि त्यो गुरुलाई दिएर फर्किनु पर्थ्यो।
विद्यालयमा पनि तपाईँले
विद्यालयमा त्यो भोगेको छु। पानी खान गयो, पानी खान जाँदाखेरि कलमा पानी खान गइरहँदाखेरि त्यो पानी खाँदाखेरि सबै साथीहरूले खाइसक्नुहुन्थ्यो अनि मात्रै खान पाइन्थ्यो। साथीको घरमा जाउँ न भनेर गयो, साथीहरूले तिमी यहाँ बसेर खाऊ ल, हामी भित्र गएर खान्छौँ ल भनेर भन्यो। त्यस्तो भोगाइहरू भोग्यो। अब यो संस्कारै यस्तै होला भन्यो, त्यति बेला विद्रोह गर्नु। तर पछि पछि बुझ्दै गएपछि अन्यायको विरुद्धमा लड्नुपर्छ भन्ने गरीको बुझाइ भयो। र यो विभेदको अन्त्य कसरी गर्न सकिन्छ, अब हामी चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ त्यो सबैभन्दा मेन कारणै त्यही हो, राजनीतिमा आउनुको कारण पनि त्यही हो। पछि गएर राजनीतिक पृष्ठभूमिहरू बुझियो, राजनीतिले के गर्छ भन्ने कुराहरू बुझियो। बुझिसकिसकेपछि अन्ततगत के रहेछ भन्दा राजनीति नै रहेछ यो समाजको परिवर्तन गर्ने भन्ने विषयमा भएर पनि अलिक बढी प्रेरित चाहिँ राजनीतिमै भइयो। त्यो विभेद त छ नि त, विभेद भोगिएको छ, कति धेरै विभेद भोगेको छ भने त एकजना साथीको घरमा चाहिँ टिफिनमा छुट्टी भयो, छुट्टी भइसकेपछि जाउँ घुमेर त्यताबाट जाउँ भनेर जाँदाखेरि चाहिँ तपाईँको अगाडिबाट जाँदा आमाले हजुरआमाले देख्ने, पछाडिबाट चढेर चढ्दाखेरि पछि किचनमै बसेर साथीहरू जनजाति साथीहरू हुनुहुन्थ्यो, किचनकै छेउमा बसेर खाना खाँदै गर्दा हजुरआमा, उसको हजुरआमा आइसक्दा भाग्दाखेरि माथिबाट आम फालेर भाग्दा मेरो यो हातै मर्केको थियो कि त्यति बेला। अनि पछि आमाहरूले निकै धेरै गाली गर्नुभयो, किन गएको त्यसरी अर्काको घरमा जानु हुँदैन, हामी अर्काकोमा पस्नु हुँदैन भनेर आमा हजुरआमाहरूले भन्नुभयो। त्यति बेला भन्दाखेरि अनि हामी चाहिँ के हौँ र पस्नु हुँदैन, उनीहरूभन्दा हामी केमा कमी छौँ र, म त कक्षा क्लासको त फर्स्टमा हो, म सबैभन्दा जान्ने छु क्लासमा, यस्तो यस्तो भनेर जवाब दिन्थेँ कि म हजुरआमाहरूसँग। त्यसो भनेर त्यो ढङ्गले विभेद भोग्दै आएपछि स्वाभाविकै रूपमा राजनीतिमा लाग्नुपर्छ, परिवर्तनमा लाग्नुपर्छ भन्ने उद्देश्यले पनि म राजनीतिमा लागेको हुँ।
जस्तै साथीहरूको घरमा जाँदाखेरि पनि एउटा होइन त्यस्तो नमिठो घटना अहिले सम्झिनु भयो तपाईँले।
सम्झिन छु हजुर।
जस्तै कसैले अब चुलो छोकै आधारमा, पसेको आधारमा, खानेकुरा छोइदिएको आधारमा र कसैलाई प्रेम गरेको आधारमा पनि अझै ज्यान गुमाउनु परेको अवस्था छ हाम्रो नेपालको परिवेशमा पनि हेर्नु पर्दाखेरि होइन।
हो हो हो।
तपाईँले त्यो चाहिँ भोग्नु भयो कि भएन? पसेकै आधारमा कुटाइ खाने अथवा यसो गाउँमा छलफल गरेर सजाइदिने त्यो पनि थियो नि त पहिला, त्यो चाहिँ तपाईँले भोग्नुभयो कि भएन?
त्यो चाहिँ मैले भोगिनँ। त्यो के अरे गाउँमा चुलो छोएको न्युमा गाउँमा झगडा भएको, कुटाइ खाएको, मान्छे मरेको भन्ने विषय चाहिँ मैले त्यति बेला मेरो बाल्यकालमा मैले त्यो देख्न पाइनँ र मैले बुझिरहँदाखेरि पनि मैले त्यस्तो विषय बुझिनँ। तर पछि जब अधिकारकर्मी भएर हिँडिसकेपछि त मुद्दाको रूपमा उठान गरिरहँदाखेरि धेरै त्यस्तो चाहिँ मुद्दाहरू त अब हेरियो होइन। अहिले पनि त मर्नु परेकै अवस्था छ, सिर्जना भइरहेको छ। तर त्यो बेलामा चाहिँ मैले त्यसरी गाउँमा छलफल गरेको चाहिँ पाइनँ, किनभने म यस्तो कम्युनिटीको मान्छे थिएँ जबकि मेरो हजुरबुवा हजुरआमा होइन, मेरो बुवा आमाहरू फलामको काम गर्नुहुन्थ्यो। त्यो सारा गाउँभरिको मान्छेको हतियार बनाइदिने। मलाई अहिले कति दुःख लाग्छ क्या त्यो सम्झिँदाखेरि। मेरो बुवा, हामीलाई त त्यो बेला बाल्यकाल थियो, खुसी लाग्थ्यो। मेरो बुवा दसैँको बेलामा चाहिँ घर घरमा गएर सान लगाइदिनु पर्थ्यो, त्यो हतियारमा सान लगाएर हिँड्नुहुन्थ्यो होइन। मेरो घरमा सिलाउन आउने ती दर्जी ठुलो बुवा मेरो छोराछोरीको केही गरेकै छैन भन्नुहुन्थ्यो। नवमीको दिनसम्म अर्काको घरमा चाहिँ लुगा सिलाएर बस्नुहुन्थ्यो। त्यो घरमा दसैँ आउँथ्यो कि आउँदैन थियो होला, त्यो कम्युनिटी कस्तो थियो होला भन्नु न, त्यति कल्पना गर्नु तपाईँहरूले भोग्नु भएन होला, तर मैले चाहिँ त्यो देखेको छु। मेरो बुवा चाहिँ अष्टमीको दिनसम्म त्यो दुर्गा पूजा भन्छन्, त्यो दुर्गा पूजासम्म बुवा चाहिँ सान लगाएर गाउँमा घर घरमा गएर गाउँभरिको फलामहरू त्यो हतियारहरू चाहिँ भएका सबै निकाल्नु पर्दो रहेछ त्यति बेला, र सान लगाएर चोख्याउनु भन्दा रहेछन् र त्यो बेलामा त्यस्तो काम गरेर हिँड्नुहुन्थ्यो। अनि त्यति काम गर्ने मान्छेलाई कहाँ राखिन्थ्यो भने दैलो होइन, त्यो चाहिँ बाली गरे वर्ष दिन काम गरेको धान दिन्थे, मकै दिन्थे होइन, धान दिन्थे, मकै दिन्थे वर्ष दिनमा एकचोटि।
ज्याला पाउनुहुन्छ कि पाउन?
धान पनि राम्रो धानहरू दिँदैनथे, त्यो लास्टमा अन्तिम अन्तिमको धानहरू दिन्थे। र त्यो हिउँदा लागेपछि त्यति घर घरमा गएर काम गरिदिएपछि त त्यो धानहरू त घरमै ल्याइदिनु पर्थ्यो नि त, त्यति बेला ल्याउँदैन थिए। अनि म बुवालाई भन्थेँ, बुवा त्यसरी काम गरिदिनु अनिखेरि घर घरमा अझै धान पनि लिन जानु, उनीहरूले काम गरेको त हामी बजारमा सामान किन्न जाँदाखेरि त हामी पैसा दिएर त्यहीँ गएर किनेर ल्याउँछौँ त, किन त्यसरी गर्नु, हामीले काम गरेको बापत दिएको हो भने त हामीलाई घरमै ल्याइदिनुपर्छ भनेर भन्दाखेरि यो यस्तो चलनै छैन, अब घर घरमा जानुपर्छ भनेर भन्नुहुन्थ्यो। र वर्ष दिन त्यो काम गरेको वर्ष दिनभरि उनीहरूका त्यो हतियार जति जे जे चाहिन्छ भनौँ न, अब फलाममा काम गर्नेहरूले उत्पादन गरेका सामग्रीहरू जति सबै बनाइदिनु पर्ने वर्ष दिनभरि। अनि कति धान दिन्थे होइन, त्यो धान बोटुलेर ल्याउनु पर्थ्यो, घरमा गएर बोकेर, उनीहरूको घरमा गएर बोकेर घरमा ल्याउनु पर्थ्यो। अनि त्यति काम गर्ने मान्छेलाई काम लगाउँछन्, अनि बाहिर बसेर खाना दिन्थे, बाहिर बसेर खाना दिन्थे कि अलग्गै राखेर, त्यो भित्र उनीहरूसँगै बसेर खाना दिए पनि त हुन्थ्यो, अलग्गै खाना दिन्थे। त्यस्तो खालको विभेद भोगेको छु मैले।
त्यतिखेरदेखि नै तपाईँमा विद्रोह चाहिँ जन्मिएको थियो बाल्यकालदेखि।
विद्रोह मेरो स्वभावैले त्यति बेलैदेखि मेरो विद्रोह जन्मेको थियो। म खाना खान नदिउँ भन्थेँ। म बुहारी भएर गएँ। मेरो ससुरा बुवा काङ्ग्रेसको अब हुनुहुन्थ्यो उर्लाबारी मोरङमा। त्यहाँ चाहिँ कुनै पुलिसका अफिसरहरू आयो भने मेरो घरमा यो खाना खुवाउन ल्याउँथे। म बुहारी थिएँ, खाना बनाउनु पर्थ्यो। अनि मलाई चाहिँ यो सामन्ती संस्कार मन पर्दैन मलाई भनेर भन्थेँ, त्यहीँ विद्रोह गर्थेँ। यिनीहरूलाई लिएर हामीले के पाउँछौँ र हामीले के ल्याउनु छ र, यिनीहरूसँग के लिनु छ र? हामीले न हाम्रो छोराछोरीलाई जागिर खुवाउनु छ, न हामीलाई केही गर्नु छ। भोलि हामीलाई केही पऱ्यो भने यिनीहरूले गर्ने होइन, यिनीहरूलाई मरिमरि आफ्नो ल्याएर सबै थोक खुवाउनु पर्छ र बुवा भनेर भन्थेँ। तर जहिले त्यहाँ लिएर आउँथेँ त्यति बेला पनि नरिसाउनु, अरू मान्छे आउँदा रिसाउने कुरा हुँदैन, तर बाहिरका मान्छे लिएर खुवाउने काम नगरौँ भनेर भन्थेँ। लुकाएर उनीहरूलाई कोठाभित्र राखेर खुवाउनु पर्थ्यो। भनेपछि त्यो बेलादेखि नै म अलिअलि विद्रोह नै गर्थेँ। अहिले पनि मेरो स्वभाव, म जति हेर्दा नरम छु, जति हेर्दा यस्तो बोल्छु, तर अन्यायको विरुद्धमा म जहिले पनि कहिले पनि नझुकिकन नै म बोल्छु।
जस्तै तपाईँ विवाह गरिसके पछाडि जाँदा तपाईँको ससुरा बुवा त काङ्ग्रेस पार्टीमा आबद्ध हुँदाखेरि तपाईँ चाहिँ एमाले, त्यहाँनिर पार्टीगत रूपमा तपाईँलाई होइन परिवारले दबाब दिनु भएन, यो चाहिँ एउटै बुहारी अर्को पार्टी, ससुरा अर्को पार्टी, अथवा बुहारीले पार्टी छोड्नुपर्छ, एउटै धारमा आउनुपर्छ भने
हजुर, एमाले होइन, परिवार टोटल सबै काङ्ग्रेस घरपट्टि। माइती परिवारमा एकजना मान्छे पनि माओवादी पनि हुनु भएन, द्वन्द्वकालमा माओवादी नै हुनु भएन। पहाडदेखि लिएर मधेस सबैजना नेकपा एमाले छौँ हामी, होइन। तर मेरो
त्यस्तो हुँदा कसरी सङ्घर्ष गरेर फेरि बाहिर निस्केर राजनीति गर्नुभयो?
ससुरा बुवाहरू अलिक त्यति साह्रो मेरो श्रीमानसँग चाहिँ अलिक झगडा हुन्थ्यो मेरो। उहाँले त्यति धेरै रुचाउनुहुन्न थियो र उहाँले काङ्ग्रेसमा भोट हाल्नुपर्छ, भोट हाल्ने बेलामा चाहिँ अलिक झगडा पनि हुन्थ्यो। 54को निर्वाचनमा चाहिँ मलाई एक झापड कुट्नु पनि भएको छ मेरो श्रीमानले क्या, रुखमा भोट हालिनस् भनेर। अनि मैले भने रुखमा जान्दै जान्दिनँ, चिन्दै चिन्दिनँ भनेर त्यति बेला मेरो श्रीमानले त्यति बेला मलाई एक झापड हिर्काउनु पनि भएको छ। जीवनमा मेरो त्यो एउटा अविस्मरणीय क्षण पनि हो। तर मलाई त्यति हुँदाखेरि पनि किनभने म कम्युनिस्ट पार्टीमा किन लागेँ भन्नुहुन्छ भने त्यहाँ जातीय विभेद हुँदैन, त्यहाँ लैङ्गिक विभेद हुँदैन, त्यहाँ चाहिँ छुवाछुत हुँदैन होइन भनेर म लागेको भने म अनि काङ्ग्रेसमा त्यस्तो हुन्छ भनेर काङ्ग्रेसको सिद्धान्तै बुझेको छुइनँ।
त्यति हुँदा पनि पार्टी छोड्न सक्नु भएन।
मलाई कम्युनिस्ट पार्टीले प्रेरित गरेको छ र अहिले देख्दाखेरि पनि अहिले जीवनको भोगाइमा पनि कम्युनिस्ट पार्टी नै हो यो दलितहरूको लागि चाहिँ उद्धार गर्ने पार्टी हो भनेर देखिएको छ भने म किन लाग्ने, विचारको रूपले आस्थाको रूपले म कम्युनिस्ट पार्टीमै आबद्ध छु भनेर मैले पछि मेरो श्रीमानलाई पनि कम्युनिस्टै बनाएँ।
तपाईँ जे सोचेर कम्युनिस्ट हुनुभयो होइन, त्यो भइरहँदाखेरि जे सोच्नु भएको थियो प्रवेश गरिसके पछाडि त्यो पाउनुभयो त?
त्यो स्वभावैले यो दिनसम्म आइपुग्दाखेरि यो जादुको छेडी होइन, यो विभेद भनेको कुरा चाहिँ आजबाट सुरु भएको होइन। आज भगत सर्वजितले थालेको 1997बाट थालेको आन्दोलन, 46को 17 सालको आन्दोलन होइन, त्यस पछाडि 36 सालको आन्दोलन, त्यस पछाडि 46को आन्दोलन, त्यस पछाडि आएर के अरे द्वन्द्व होइन, द्वन्द्वकाल, त्यस पछाडि 62-63को आन्दोलनसम्म आजसम्म आइपुग्दासम्म धेरै परिवर्तनहरू भएको छ। केही भएको छैन भनेर हामीले निराशा हुनु पर्दैन। तर यो के हो भन्नुहुन्छ भने हिजो राज्यले चाहिँ कानुन बनाएर यो समुदायलाई काम गरे बापत कामको आधारमा जात विभाजन गरेर तल्लो जात सानो जात भनेर जुन कानुन बनाएर यस्तो काम गर्ने मान्छेले पढ्न पाउँदैनन्, पढे भने जिब्रो काटिदिने होइन, जिब्रोमा सियो रोपिदिने, पढे सुने भने कानमा तेल लगाएर तताएर लगाइदिने भन्ने यस्तो कानुन बनाएर नै राज्यले कानुन बनाएर लागू गरेर संस्कृतिको रूपमा संस्कारको रूपमा विकास भएको कुरालाई आज हामी त्यति छिटो आन्दोलन गरेर हामी अन्त्य गर्न सक्छौँ त? तर हामीले के गर्यौँ भने नेपालको सन्दर्भमा हामीले जातीय विभेद छुवाछुतको अन्त्य गरेको छौँ। अन्त्य गरिसकेपछि कानुन आइसकेको छ, संविधानमा नै दलितको अधिकारलाई स्थापित गरिएको छ भने त्यो कार्यान्वयन गर्ने पाटो कसको हो भन्दा आज राज्यको। राज्यले त्यो कुरालाई चाहिँ लिएर जानुपर्छ। त्यो संस्कृतिको रूपमा विकास भएको कुराहरू हो, त्यो संस्कारको रूपमा विकास भएर गएको। मान्छेमा कानुनै आए पनि व्यवहारमा लागू गर्नु मान्छेको मानसिक रूपमा चेन्ज भएको छैन। त्यसलाई परिवर्तन गर्नको लागि त अब के गर्नु पर्यो भने जागरण अभियानहरू ल्याउनु पर्यो राज्यले। जहाँ दलितले मात्रै हामीलाई विभेद भयो भनेर कराएर हुँदैन, यो राज्यद्वारै विभेद भएर संस्कारको रूपमा विकास भइसकेको कुरालाई अब राज्यद्वारा नै अन्त्य गरिनुपर्छ। हामीले त दलित आन्दोलन गरेर त हामी त आज यो ठाउँमा आइपुगेर हाम्रो अधिकारलाई त स्थापित गर्न सफल भएका छौँ। सफल भइसकेपछि अब संविधानमा लेखिएका कुरालाई कार्यान्वयनको पाटो चाहिँ राज्यको दायित्व हुन्छ। यो चाहिँ अब राज्यले कसरी गर्ने भन्दाखेरि सामाजिक जागरणको अभियान सुरु गर्नु पर्यो, सहभोजको कार्यक्रमहरू ल्याउनु पर्यो, जातीय विभेद यहाँ हुँदैन भनेर हामीले चाहिँ कुनै विवाह गरिदियौँ भने त्यसलाई कानुन अझ कडा बनाउनु पर्यो। यो कुरामा चाहिँ राज्य लागेन भने अहिले पनि विभेद चाहिँ फेरि मैले अघि नै भने वैज्ञानिक विभेदहरू फेरि पनि रहि नै रहन्छ।
जस्तै अब यो जाति विभेदको कुरा गरिरहँदाखेरि चाहिँ अब दलित समुदाय नै हटाउनुपर्छ, के अरे दलित शब्द नै हटाउनुपर्छ, यसलाई परिमार्जन गर्नुपर्छ, यस शब्दमै विभेदीकरण छ भनेर त दलित समुदायकै व्यक्तिहरूले पनि आवाज उठाइरहनु भएको छ नि त।
हजुर, यो उहाँहरूले कति बुझ्नुभयो होइन? अहिले यसको उपज चाहिँ दलित शब्द नै हटाइनुपर्छ भन्ने यो उपज चाहिँ उहाँहरूलाई के हो भने यो समाजको विभेदले गर्दाखेरि, विभेदको भोगाईले गर्दाखेरि हामीलाई दलित भनेरै हामीलाई चाहिँ हेपिएको भन्ने बुझाइ उहाँहरूको छ। तर यो दलित भन्ने शब्द चाहिँ यो कसैले क्षणिक रूपमा भनेर सम्झेर लेखेको चिज होइन। यो संविधानमा विभेद, यो दलित भन्ने शब्द चाहिँ शब्द हटाउँदाखेरि विभेद हट्ने भएदेखि हामी के लेख्थ्यौँ भन्छ भने हामी दलित समुदायलाई भनौँ न यिनीहरूलाई चाहिँ उत्पीडित समुदाय भनेर लेख्थ्यौँ होइन।
भनेपछि विभेद चाहिँ कहाँ छ त?
पहिले उत्पीडित समुदाय भने यिनी शिल्पकार हुने, हामी त दलित समुदाय त कलाका धनी हौँ नि, हामी सिपका धनी हौँ नि होइन, हामी विवेकका धनी हौँ नि, हामी चाहिँ हामीमा नभएको कुरा हामी संस्कृतिका धनी हौँ। हामी दलितहरू हामी हिजो यो देशमा चाहिँ कसैले वैज्ञानिक रूपमा चाहिँ एउटा हतियार बनाउन सक्दैन थियो अरू समुदायले भने यो समुदायले न पढ्नु पर्यो, न लेख्नु पर्यो, न केही गर्नु पर्यो, जस्तो भन्यो त्यस्तै हतियार बनाउँथ्यो। यो समुदायले के गर्थ्यो, गरगहना बनाउँथ्यो, डिजाइन डिजाइनको गरगहना बनाउन सिक्यो। यसले पढेर लेखेर होइन, ऊ आफै विज्ञानको रूपले। उनीहरूको संस्कृति हेर्नुहोस्, मौलिक संस्कृति हेर्नुहुन्छ भने दलित समुदाय अहिले पनि हेर्ने हो भने कस्ता कलाकारहरू छन् देशमा होइन। त्यो संस्कृतिको रूपमा कलाको रूपमा हेर्ने भने त्यस्ता समुदायहरू छन्। यो समुदायहरूलाई त्यही भन्दा हुन्थ्यो होला नि त। आज किन दलित भन्ने शब्द हटाउँदाखेरि आज हुने भएदेखि विभेद हटाउँदा हुने भएदेखि आज हटाइदिउँ विभेद, दलित भन्ने शब्द, भोलि विभेद हुँदैन भन्ने ग्यारेन्टी के छ? र दलित शब्द चाहिँ यो कसरी राख्दा यो समुदायको पहिचान हुन्छ र संविधानमा एउटै शब्द एकमुष्ट रूपमा लेख्न सकिन्छ भनेर लिएको हो। यो हाम्रो आन्दोलनको उपलब्धिको प्रतीक हो यो दलित भन्ने शब्द। यो दलित भन्ने शब्द राखेर हामी विभेदमा भएका होइनौँ। यो चाहिँ कसरी विभेद भएको हो भने मान्छेको सोचले गर्दा हिजो राज्य सत्ताबाटै यो कानुन बनाएर नै हिजो जङ्गबहादुर राणाले कानुन नै बनाएर चाहिँ कानुन बनाएर विभेदको जुन लादियो दलित यो समुदायमाथि, त्यो चाहिँ संस्कारको रूपमा विकसित भइसकिसकेपछि अहिले मान्छेमा अहिले पनि यो बिचमा आइपुग्दा पनि, यो समयमा आइपुग्दा पनि अहिले पनि मान्छेले मान्छेको रूपमा भएर सम्मानित जीवन बिताउन पाएको अवस्था छैन। त्यो नपाउँदाखेरि चाहिँ अहिले हामीले दलित भन्ने शब्द हटाएर हामी चाहिँ एकदम के भन्छ सम्मानित जीवन बिताउँछौँ भन्ने हामीले अपेक्षा गरेको छैनौँ। र उहाँहरूले अझै पनि बुझ्नुपर्छ, दलित भन्ने शब्दले हामीलाई विभेद बनाएको होइन, यो समाजको संरचनाले गर्दा हामीलाई विभेद बनाएको हो। हामी यो शब्द हटाएर होइन, हामी यो राज्यको पहुँचमा कसरी पुग्न सक्छौँ, राज्य सत्ता सञ्चालनमा कसरी पुग्न सक्छौँ, अरू सोसर हामी चाहिँ रोजगारमा कसरी अगाडि बढ्न सक्छौँ, निजामती कर्मचारीमा हामी कसरी प्रतिनिधित्व गर्न सक्छौँ, यो विषयमा चाहिँ अब उहाँहरू लाग्नुपर्छ। दलित भन्ने शब्दले चाहिँ यो गरिदियो भनेर चाहिँ उहाँहरूले त्यति आपत जनाउनु पर्दैन। म यहीँबाट पनि भन्छु, उहाँ जो हाम्रो कम्युनिटीका मान्छेहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, दलित भन्ने शब्दले यो शब्द चाहिँ हामी विभेदमा परेका होइनौँ है, तपाईँहरूले यो कुरा बुझिदिनुहोस् भनेर म यो टेलिभिजन मार्फत पनि भन्छु।
जस्तै न्याय चाहियो, समान अधिकार चाहियो भनेर आन्दोलनहरू पनि हुने गरेका छन्, तर बाहिरबाट हेर्दाखेरि अलिकति युनिटी नभए जस्तो पनि देखिन्छ नि त, कतैबाट परिचालित आन्दोलनहरू भए जस्तो।
हजुर हजुर
त्यसो गर्दा त दीर्घकालीन समस्या समाधान पनि नहोला नि त। यो कुराहरूलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हजुर हजुर। यो चाहिँ अब सडक आन्दोलन मात्रै सबै विकल्प होइन। सडक आन्दोलन जति बेला ल्याउनुपर्छ, जति बेला उठाउनुपर्छ त्यो समयमा होला केही साथीहरूले आन्दोलन गर्दै हुनुहुन्छ, आवाज उठाउँदै हुनुहुन्छ, दलितलाई खोइ भनेर पनि भन्दै हुनुहुन्छ होइन, त्यो ठिक छ। दलितलाई खोइ भनेर के खोइ त, खोइ चाहिँ के त होइन, खोजेको के त, त्यो कुरा त आउनु पर्यो नि त होइन।
जस्तै यहाँभन्दा अगाडि दलित अभियान त होइन, दलितका लागि दलित अभियान भनेर दलितलाई खोइ भन्ने संयोजक खगेन्द्र सुनारले 44-45 दिनसम्म माइतीघरमा आन्दोलन गर्नुभयो।
हजुर हजुर हजुर
उहाँको पनि हामीले अन्तर्वार्ता सुन्दाखेरि उहाँले भन्नुभएको थियो कि वर्तमान सत्ता समीकरणमा दलितलाई चाहिँ एउटा सिंहदरबारमा नै निषेधित गरियो, मन्त्रीमण्डल विस्तार हुँदाखेरि पनि कुनै मन्त्री बनाइएन दलितको तर्फबाट भनेर प्रधानमन्त्री केपी शर्मा ओलीको उहाँले चर्को विरोध पनि गर्नुभएको थियो।
हजुर हजुर।
यो विषयमा तपाईँको धारणा के छ?
स्वभावैले यो कुरा उहाँले चिन्ता राख्नु, चिन्ता उहाँले जाहेर गर्नु त्यो स्वाभाविकै हो। राज्य सञ्चालनमा चाहिँ दलितको प्रतिनिधित्व नहुनु भनेको त्यो चाहिँ संविधानमाथिको ठाडो चुनौती हो भन्ने विषयमा उहाँले बोलेका कुरा ठिकै हो। तर के हो भने हामीले मन्त्री मात्रै चाहिएको होइन कि, हामीलाई मन्त्री मात्रै सब मन्त्री पाएर, एउटा व्यक्तिले मन्त्री पाएर हामीले सबै यो 60 लाख दलितको अधिकारलाई स्थापित गर्न सक्दैनौँ। हामी के भन्दैछौँ भने अब हामी मान्छे भएर बाँच्न पाऊँ, हामीलाई आत्मसम्मानसँग बाँच्न पाऊँ, हामीले राज्यको हरेक तहमा चाहिँ संविधानमा लेखिएका कुरालाई कार्यान्वयन गरियोस्, हामी कार्यान्वयन गर्नुपर्छ र राज्यको हरेक तहमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ भनेर त्यो हो हाम्रो आन्दोलन भनेको। हामी संसदमा कुरा उठाएका छौँ, राजनीतिक पार्टीहरूले उठाइराख्नु भएको छ, राजनीतिक पार्टीमा जो जो दलितहरू लाग्नु भएको छ नेतृत्वमा, जस्तै म नेकपा एमालेको हुँ, म नेकपा एमालेको मुक्ति समाजको सचिवालय सदस्य, स्थायी कमिटी सदस्य हो। मैले मेरो पार्टीभित्र अब लड्नुपर्छ, मैले पार्टीभित्र चाहिँ लडाइँ गरेर अब मेरो दलितको चाहिँ नीति कार्यक्रम पार्टीले ल्याउनु पर्यो, अभियान ल्याउनु पर्यो, पार्टीले चाहिँ अब संविधानलाई कार्यान्वयन गर्ने विषयमा पार्टी लाग्नु पर्यो भनेर मैले पार्टीलाई अब जागरुक बनाउने दिनहरू आएको छ। यो विषय यसरी लाग्नुपर्छ। अब हामी दलितलाई चाहिँ मन्त्री मात्रै चाहियो भनेर गयौँ भने मानिलिउँ एकछिनको लागि एकजना मन्त्री बनाइदिनुहुन्छ, त्यो मन्त्री बनिएर चाहिँ हामीले पुग्छ त? हामीलाई मन्त्री मात्रै हामीलाई चाहिएको होइन नि त, हामीलाई त हरेक राज्यको निकायमा सम्मान अधिकार चाहिएको हो। आज भन्नु न कति दिन आन्दोलनमा बस्नुभयो, सरकारले के उहाँसँग प्रतिबद्धता गर्यो त? प्रतिबद्धता गर्यो सरकारले? अब त्यो प्रतिबद्धता आएको भएदेखि ठिकै हुन्थ्यो होइन। उहाँ सबै साथीहरू के हो भने त्यो आन्दोलनमा सहभागी हुने साथीहरू दलितलाई अधिकार चाहिन्छ भनेर जुन ढङ्गले अधिकारको लागि आफ्नो अधिकार खोज्नलाई सशक्त रूपमा सडकमा उत्रिनु भयो, देशैभरि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरू यसरी यति धेरै विभेदमा रहेछौँ भन्ने कुरा चाहिँ त्यो जनमानसले देखायो। दलित समुदाय चाहिँ विभेदमै रहेछ, साँच्चै विभेदमा रहेछ भन्ने गरेको त्यो चाहिँ एउटा सरकारलाई एउटा घचघचाउने काम गरेको छ। यसको लागि उहाँहरू सबैलाई धन्यवाद छ। तर अहिले हामी सडकमा होइन, अब हामी सदनमा, अब हामी राजनीतिक पार्टीसँग सङ्घर्ष गरेर, अन्तरसङ्घर्ष गरेर हाम्रो अधिकारलाई स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ। सडकमा आन्दोलन गर्ने जुन बेला आन्दोलन गर्ने बेला हुन्छ त्यो बेलामा आन्दोलनमा उत्रिनलाई राजनीतिक पार्टीले सहयोग गर्नुपर्छ।
यहाँभन्दा अगाडि हामीले एउटा समुदायको विभेदको विषयमा कुराकानी गरौँ, अब हामी थोरै नेतृत्वको हिसाबमा कुराकानी गरौँ है।
हजुर हजुर।
महिला नेतृत्व, हिजो राजनीतिभन्दा अगाडि रहनुभएको हर्कमाया विश्वकर्मा र राजनीतिमा आइरहँदाखेरि जुन पद प्रतिष्ठा पाउँदै जानुभयो, सफलताहरू पाउँदै जानुभयो, त्यस पछाडिको हर्कमाया विश्वकर्मामा के फरक पाउनुभयो? तपाईँलाई समाजले गर्ने व्यवहारमा फरक पाउनुभयो होला नि?
त्यो त स्वाभाविकै रूपमा राजनीति गर्दै जाँदा समाज परिवर्तनको लागि समाजमा अन्यायमा विभेदमा परेका मान्छेहरूलाई कसरी माथि उठाउन सकिन्छ, उनीहरूलाई कसरी न्याय दिलाउन सकिन्छ, समानता कसरी ल्याउन सकिन्छ भनेर त्यो राजनीति नेतृत्वमा लागिन्छ, राजनीतिमा लागिन्छ। लागिरहँदाखेरि समाजमा चाहिँ अलिक अगुवा भएर हिँडिसकिसकेपछि, अलिक समाजको अगुवाई गर्छु भनेर हिँडिसकिसकेपछि स्वभावैले समुदायले, छरछिमेकीले, साथीभाइले मान्ने कुरा फरक हुन्छ। अलिकति केही सानो कुरा पऱ्यो भने पनि सोध्ने कुरा हुन्छ। अलिकति आफूले नजानेको छ भने फल्नाले त जान्दछ सोधौँ भन्ने हुन्छ। कोही दुख बिराम भयो भने नि फल्नालाई त भन्न लगाऊँ न, कोही एम्बुलेन्सै बोलाउन मैले जानेको हुँ चाहे नहुँ, तर पनि त्यो समाजले चाहिँ त्यो ढङ्गले अलिक अगुवाको रूपमा हेरेको हुन्छ। र त्यो गर्दै लिएर जाँदाखेरि, राजनीति गर्दै लिएर जाँदा हामी महिलाहरूलाई हेर्ने दृष्टिकोण त केही न केही फरक हुन्छ। आज हर्कमाया विश्वकर्मा चाहिँ हिजोको हर्कमाया, आजको हर्कमाया, मेरो उद्देश्य के हो भने आजको हर्कमाया हिजोको हर्कमाया जस्तै आजको हर्कमाया बनाउनु पर्छ आम महिलाहरूलाई भन्ने उद्देश्यमा लागेको मान्छे।
तपाईँले यहाँ बोल्दा बोल्दै मैले एउटा ठ्याक्कै कुरा काटेँ, जस्तै हिजोको हर्कमायाले एउटा विद्यालयमा सरस्वती पुज्नको लागिबाट पनि परबाट पुज्नु भएको हर्कमाया र पछि राजनीतिकर्मी भएर एउटा नेतृत्वमा बसेको हर्कमायाले एउटा नेतृत्व लिइसके पछाडि एउटा विभेद कम भएको महसुस गर्नुभयो?
हजुर, मैले त्यो विभेद म आफूमा कमी भएको महसुस गरेको छु। म जोड्दै थिएँ त्यहाँनिर, हिजोको हर्कमाया आजको हर्कमाया बनाउने उद्देश्य हिजो आज भनौँ न सिन्धुपाल्चोकको हर्कमाया र काठमाडौँको हर्कमाया, त्यो बनाउने काठमाडौँको हर्कमाया जस्तै बनाउन लागेको हर्कमाया मान्छेलाई त्यहाँभित्र चुनौतीहरू कति खेप्नु पर्यो होला भनौँ न। त्यो चुनौती त अवश्य आयो। हेर्ने समाजले हेर्ने दृष्टिकोण हामी महिलाहरूलाई हामी घरबाट निक्लेर हिँड्दाखेरि घरको सारा कामलाई मिलाएर मेरो सासू ससुराले के खानुहुन्छ, मेरो श्रीमानले के खानुहुन्छ, मेरो छोराछोरीलाई कति बेला स्कुल पठाउनु पर्ने, मेरो छोराछोरीको लुगा कहाँ छ, मेरो श्रीमानको लुगा कहाँ छ, मेरो श्रीमानको जुत्ता कहाँ छ देखि ल्याएर मेरो छोराछोरी भरे म अलिक आउन ढिलो भयो भने मेरो सासू ससुराले खाने खाजा कहाँ के बनाइदिनु पर्ने हो, यी सबै मेन्टेन गरेर हिँड्नुपर्छ। हिँड्दा दिनै पछि हिँड्नुपर्छ। त्यो दिनै पछि निक्लेर हिँड्दाखेरि समाजले राम्रो भन्छ होला, हाम्रो समाजले, यो पितृसत्तात्मक सोच भएको समाजले त्यो समाजलाई चिर्दै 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 अगाडि ल्याउँदाखेरि आज यो ठाउँमा आइपुग्दाखेरि म आफू व्यक्तिगत रूपमा हिजो समाजले हेर्ने दृष्टिकोण र आज समाजले हेर्ने दृष्टिकोणमा धेरै फरक पाएको छु। म विषय प्रसङ्गवश आइहाल्यो, आइरहँदाखेरि म हर्कमाया विश्वकर्मा एउटा दलितको छोरी, दलितको बुहारी, दलितको आमा होइन, दलितको हजुरआमा भएको र त्यसमा पनि म एकल महिला, त्यहाँमाथि पनि एकल महिला। एकल महिलाले यो सङ्घर्ष गर्दै आइरहँदाखेरि यसमा चुनौतीहरू कति आए, तर त्यो चुनौती आउँदा हिजो मान्छेले चाहिँ प्रश्न चिन्ह खडा गरिरहँदाखेरि त्यो प्रश्न चिन्हलाई चाहिँ, त्यो प्रश्नवाचक चिन्हलाई मैले त्यहीँ ब्रेक लगाएको थिएँ भने, किनभने त्यो किन भनेर के भनेर प्रश्न गरिरहँदाखेरि त्यसको जवाब मैले चाहिँ दिनु पर्थ्यो। दिनको लागि मैले व्यवहारमा उतार्नु पर्थ्यो। त्यो व्यवहारमा उतार्नको लागि निकै कठिनाइहरू भोग्नु पर्यो। त्यो कठिनाइहरू भोगेर आज यो ठाउँमा आइपुग्दाखेरि मलाई एक्लो सिङ्गो हर्कमायालाई जुन खालको परिवर्तन, हेराइमा परिवर्तन आएको छ, त्यो कुरामा म सन्तुष्ट छुइनँ। म सन्तुष्ट छुइनँ। किन छुइनँ भने मैले यो आन्दोलन मैले गरेको उपलब्धिको मेरो पार्टीले मलाई मूल्याङ्कन गर्यो, यो ठाउँमा ल्याइ पुर्यायो। तर मेरो समुदाय, मेरो महिला दिदीबहिनीहरू अझै यो ठाउँमा आउन पर्छ, सक्नुपर्छ, उठ्नुपर्छ कि खुलेर आज गीता विश्वकर्मा, गीता दर्जी भनेर सक्नुपर्छ। आज गीता पोखरेल भनेर चाहिँ उहाँले गर्वका साथ म यो समाजमा नेतृत्व गर्छु भनेर भन्न सक्ने, म चाहिँ कुनै विभेदमा छुइनँ भन्ने कुराहरू चाहिँ नेतृत्व गर्न सक्ने बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र म अहिले पनि सन्तुष्ट चाहिँ छुइनँ है। फेरि पनि
जस्तै अब खुलेर आउनुपर्छ होइन, आफ्नो जातमा गर्व गर्नुपर्छ भनेर तपाईँले कुरा गरिरहँदा किन यो समुदायले खुलेर आफ्नो जात भन्न नसके अवस्था चाहिँ कसरी सिर्जना भयो जस्तो लाग्छ तपाईँलाई?
यो किन सिर्जना भयो भन्नुहुन्छ भने अहिले पनि हाम्रो समाजमा यो समुदायलाई हेर्ने, मैले पटक पटक भनेको छु, यो समुदायलाई हेर्ने दृष्टिकोण फरक छ। अर्को कुरा के रह्यो भने हाम्रो दिदीबहिनीहरू, हामी समग्र महिलाहरूमा सम्पत्तिमा अधिकार छैन। उनीहरू आर्थिक आय आर्जनमा उनीहरू केही अम्लामा गर्ने दिदीबहिनी भए पनि केही दिदीबहिनीहरूसँग छँदै छैन। अर्को विषय, हाम्रो समुदाय दलित समुदायका दिदीबहिनीहरू त झन् साह्रो पढालेखामा पनि अहिले नै हो अलिक आउनुभएको। हाम्रो त हेर्नुहोस् पढालेखा गर्ने जेनेरेसन पनि यो पहिलो जेनेरेसन हो, राजनीति गर्ने पनि पहिलो जेनेरेसन हो। हाम्रो को हिजोको आज 46, 47, 48 सालतिर, 35, 36 सालतिर हाम्रो को मन्त्री भए, को सांसद भए, यस्ता विषय छन्। अहिले आएर नै हामी भएका छौँ होइन। अनि म दलित महिलाहरू आय आर्जन छैन, शिक्षामा पहुँच छैन, सम्पत्तिमा अधिकार छैन, रोजगारी छैन भनेपछि उहाँहरू चाहिँ सबैभन्दा मान्छेलाई के हो भने चेतनाको विकास छैन, शिक्षा छैन, अनि आम्दानी छैन, घरबाट बाहिर निक्लिने कति कठिन हुन्छ भन्ने त त्यो जीवनमा मैले भोगेको छु। त्यो सबै नभइसकिसकेपछि महिलाहरूलाई अहिले पनि कठिन छ। यो कठिन भएको अवस्थामा महिलाहरूलाई अगाडि बढाउनको लागि अब राज्यले चाहिँ महिलाहरूलाई सम्पत्तिको अधिकार कसरी दिलाउन सकिन्छ, महिलाहरूलाई रोजगारीमा कसरी जोडाउन सकिन्छ, महिलालाई कसरी नेतृत्वमा ल्याउन सकिन्छ भनेर राज्यले ठोस योजना बनाएर के हाम्रो योजनामा पञ्चवर्षीय योजनामा हालेर दलित समुदायलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने राज्यको नीति बन्न सकेन भने, कार्यक्रम ल्याउन सकेन भने अझै पनि हामी पछाडि पर्छौँ। र यो विषयमा अब आम राजनीतिकर्मी, राजनीतिक नेतृत्वले, सरकारले, हामी महिला अधिकारकर्मीहरूले सोच्नुपर्ने बेला आएको छ।
जस्तै अब तपाईँहरू होइन महिला सांसद भएर काम गरिरहँदाखेरि अब समुदायसँग र महिलासँग काम पनि गर्नुभयो होला धेरै। समग्र यति काम गरिरहँदाखेरि समग्र तपाईँले हेर्दा दृष्टिकोणले हेर्दाखेरि अब समग्र महिलाका लागि अधिकार सुनिश्चित गर्दा हुन्छ कि दलित महिलाका लागि छुट्टै चाहिन्छ भन्ने तपाईँहरूको दृष्टिकोण के छ यसमा भोगाई?
यो के हो भने अब समग्र महिला नेतृत्वमा आइरहँदा, महिलालाई अगाडि बढाइरहँदाखेरि त्यसैले मात्रै पुग्छ भन्ने होइन। मैले अघि पनि के भनेको छु भने दलित महिलाहरू चाहिँ महिला लैङ्गिक हिसाबले महिला हुनुभयो र दलित भएको कारणले फेरि अर्को दोस्रो विभेदमा हुनुहुन्छ। भनेपछि महिला आन्दोलन सँगसँगै महिलाका अधिकार स्थापित सँगसँगै दलित महिलाहरूलाई पनि अगाडि बढाउनको लागि दलित महिलाहरूको लागि पनि छुट्टै कार्यक्रमहरू ल्याउनुपर्छ। त्यो चाहिँ समग्र दलितलाई आइसकेपछि दलित महिलाहरूलाई पनि भनेर आउनुपर्छ। जस्तै समानुपातिक समावेशीको कुरा गरिन्छ नि, समानुपातिक समावेशी कुरा गरिँदाखेरि 33% महिलाको सहभागिताको कुरा गरिरहँदाखेरि 33% महिलाभित्र दलित समुदायको प्रतिनिधित्व छ कि छैन, आदिवासी महिलाहरूको प्रतिनिधित्व छ कि छैन, जनजाति महिलाको प्रतिनिधित्व छ कि छैन भनेर त्यहाँबाट हामीले चाहिँ कार्यान्वयन गर्न लाग्यौँ भने फेरि हाम्रो महिला अधिकारले पूर्णता पाउँदैन। नपाएको कारणले गर्दाखेरि फेरि हामीले जे सोचेका हौँ त्यो चाहिँ हुन सक्दैन। नेपालको संविधानले महिलाका अधिकारलाई स्थापित गरेको छ, दलित महिलाहरूको अधिकारलाई आज कानुन लेखिएको थिएन भने दलित महिलाहरू आज राज्यको निकायमा पुग्न सक्थ्यो होला र स्थानीय सरकारमा अहिले हेर्नुहोस् त दलित महिलाहरू हरेक वडामा एकजना दलित महिलाहरू हुनुहुन्छ। उहाँ महिलाहरूमा आज हिजो खाना पकाउँदै गरेका दिदीबहिनीहरू, राजनीतिमा आउन नमानेका दिदीबहिनीहरू आज अवसर पाउँदा त गर्न सक्नुहुने रहेछ भन्ने कुरा त प्रमाणित भएको छ नि त। यो विषयलाई चाहिँ अब राज्यले सोच्नुपर्छ र महिलाहरूलाई अगाडि बढाउनको लागि ठोस कार्यक्रम ल्याउनुपर्छ। महिलाहरूलाई मात्रै अगाडि महिलाभित्रका नि दलित महिलाहरूलाई, सीमान्तकृत महिलाहरूलाई, आदिवासी जनजातिका महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषय चाहिँ विशेष योजना बनाएर अगाडि बढ्नुपर्छ।
जस्तै तपाईँले राजनीति गरिरहँदा महिला भएर राजनीति गर्नु र दलित महिला भएर राजनीति गर्नुमा कतिको फरक पाउनुभयो?
निकै धेरै आकाश पातालको फरक छ त्यसमा। म सामान्य परिवारको मान्छे, त्यसमा पनि म एकल महिला, दलित महिला, श्रीमान हुनुहुन्न थियो, छोराछोरी सानै थिए, मसँग आम्दानीको बाटो थिएन। सीमित रूपमा म घरमा गाई पाल्थेँ, दुईटा गाई पाल्थेँ, त्यो गाईको दुधहरू बेच्थेँ, बारीमा सागसब्जी किन्दिनँ थिएँ। म 4 बजे उठ्थेँ, बारीमा सागसब्जीहरू गोडमेल गर्थेँ, दिनभरि हिँड्थेँ, दुध बेच्थेँ। त्यस्तो गरेर कठिनाइ जीवनहरू बिताउँथेँ म। तर पनि त्यो गर्दाखेरि पनि कहिलेकाहीँ मसँग घरमा पकाउने चामल हुँदैन थियो, त छोराछोरीलाई भन्थेँ, आज यस्तो खाएर बसौँ ल, तर चामल छैन भनेर कहिले भन्दिनँ थिएँ छोराछोरीलाई। आज यो खाउँला नानी हो भनेर हुन्छ भनेर भन्थे छोराछोरीहरूले। त्यसरी गर्दै गर्दै अगाडि बढ्दै जाँदा अरू महिला दिदीबहिनीहरू हेर्नुहोस्, अरू उपल्लो जातिका दिदीबहिनीहरू घर परिवार उनीहरूको त मजबुतै हुन्थ्यो, श्रीमानले दिनुहुन्थ्यो, आमा बुवाले दिनुहुन्थ्यो, सबैले दिनुहुन्थ्यो, उहाँहरूमा अलिक केही न केही उहाँहरूको हुन्थ्यो। तर दलित महिलाहरूमा त्यो हुँदैन। दलित महिलाहरूमा त्यो निकै धेरै फरक छ। भनेको ठाउँमा जान सकिँदैन, कहीँ जाउँ भनेर कसैलाई सहयोग गरौँ न भनेर समाजको अगुवाई भई गरे हिँडिसके त त्यस्ता कठिनाइहरू ठाउँमाहरूमा पुगिन्छ, हाम्रै मान्छेहरूकोमा पुगिन्छ, त्यहाँ दुई चार पैसा निकालेर यसो केही किनेर लगेर सहयोग गरौँ न भन्दा पनि हुँदैन। तर पनि आफ्नो प्रतिनिधित्व जनाउनुपर्छ भनेर जान बाध्यतावश जानुपर्ने परिस्थितिहरू सिर्जना हुन्थ्यो। त्यति बेला दलित महिला भएर राजनीति गर्दाखेरिको कठिनाइहरू त्यो गरिएको थिएन भने समाजमा त्यो कठिनाइलाई सहज रूपमा जीवन सङ्घर्ष हो। हिजो के अरे हामी यो आन्दोलनमा लागि सङ्घर्ष हो, जीवन जीवन नै सङ्घर्ष हो भनेर हामी जसरी गीत गाएर हिँड्थ्यौँ, त्यो सङ्घर्ष चाहिँ एउटा जीवनको एउटा पार्ट हो। यसरी अगाडि बढ्नुपर्छ, उदाहरण बन्नुपर्छ भनेर साँच्चै भन्ने हो भने मैले मेरो जीवनलाई पढ्ने साथीभाइहरूले यो समाजको एउटा उदाहरण हो भन्ने कुरा लाग्छ। र त्यो अगाडि बढ्नको लागि निकै धेरै ठुलो चुनौतीहरू हुन्छ एकल महिलाहरूलाई,
जस्तै तपाईँले अघि सम्झिनुभयो आफ्नो होइन, एकल भएँ अनि कति वर्षको उमेरमा तपाईँ एकल हुनु?
होइन? हजुर हजुर। म 31 वर्षको थिएँ, 31 वर्षको थिएँ।
31 वर्षको हुनुहुन्थ्यो त्यतिखेर।
हजुर,
त्यतिखेर चाहिँ अब अघि पनि भन्नुभयो कोही बेला पकाउने चामल हुँदैन थियो, तर म यसरी परिवारलाई कन्भिन्स गरेर राख्थेँ भनेर भन्नुभयो।
हुँदैन थियो।
त्यतिखेर तपाईँलाई कोही बेला त जीवनदेखि दिक्क पनि लागेर आउँथ्यो होला नि त होइन, मलाई यस्तो भयो र पनि मैले राजनीति रोजिरहेको छु, बित्थामा रोजेछु, म त्यो नरोजेर अरू केही नै गरेको भए पनि हुन्थ्यो होला भनेर एउटा कोही बेला त आफ्नो पीडा लुकाउनको लागि होइन, जस्तै आफ्नो पीडा पोख्ने ठाउँ पनि नहुँदाखेरि कोही बेला त भकानेर पनि कोठाभित्र रुन्छु म भनेर कोही मानिसहरूले भनिरहनु भएको हुन्छ। दुःख त तपाईँलाई पनि लाग्थ्यो होला।
होइन,
त्यो समयमा तपाईँले के गरेर व्यतीत गर्नुभयो?
त्यो समय कस्तो हुन्थ्यो भने दुःख पीडा हुन्थ्यो। म राति 9 बजी 10 बजी काम सक्थेँ। 10 बजीदेखि कान्तिपुर रेडियो बजाएको कहिलेकाहीँ 5 बजीसम्म बजाउँथेँ, गीत सुनेर बस्थेँ म, त्यसरी गर्थेँ। दिनहरू कठिनाइ दिनहरू बिते। सायद मैले त्यो त्यति बेला त्यो सङ्घर्ष गरेको थिइनँ भने मैले जीवनलाई राम्रो गरी बुझ्ने अवसर पाएँ। मेरो श्रीमानको मृत्यु चाहिँ मेरो जीवनको एउटा सिकाइको, भोगाइको, अनुभवको एउटा पाठशाला बन्यो। मसँग 3जना छोराछोरी थिए। 3जना छोराछोरीहरूलाई हुर्काउने, बढाउने, पढाउने, लेखाउने। कान्छी छोरी 4मा पढ्दै थिइन्, ठुली छोरी 7मा पढ्दै थिइन्, छोरो भर्खर सेन्टम दिने बेला भएको थियो। त्यति बेला श्रीमान बित्नुभयो। मेरो सानै उमेरमा बिहे भएको कारणले छोराछोरीहरू छिटै भए र छिटै हुर्किए। त्यति भइसकिसकेपछि अब त्यो बेलामा मसँग कति कठिन थियो, कति अवस्था थियो, म चुप लागेर बस्दिनँ थिएँ। किनभने म फुर्सदको बेलामा मेरो भन्सार नजिकै थियो, पारिपट्टि थियो, म त्यहाँबाट जान्थेँ। यो जीवनको पाठ हो, साथीभाइहरूले सिक्नुपर्छ। महिला दिदीबहिनीहरूले दुःखमा आत्तिनु हुँदैन, सुखमा मातिनु हुँदैन। म ती पानी ट्याङ्की थियो, पानी ट्याङ्कीमा जान्थेँ, म चनासना दालसाल चिनी सिनी ल्याउँथेँ। हप्तामा एकचोटि जान्थेँ म त्यहाँ, समयको बेलामा लिएर दोकान दोकानमा दिन्थेँ। त्यो पेट्रोलहरू ल्याएर बोतलमा राखेर बेचिदिनु ल भनेर दिन्थेँ। त्यो कसैलाई थाहा हुँदैन थियो, बेचिदिनु ल भनेर दिन्थेँ बेच्नलाई। त्यसरी जीविका चलाएर पनि मैले राजनीति गरेँ। तपाईँलाई यो भनौँ, म सङ्घर्ष गरौँ भने मान्छेले उपलब्धि प्राप्ति गर्छ। लक्ष्य के हो, उद्देश्य लक्ष्य राखेर उद्देश्य प्राप्ति गर्नुपर्छ। म आम दिदीबहिनीहरूलाई म भन्छु, तपाईँ एउटा व्यवसायमा लाग्नुभएको छ भने त्यो व्यवसायलाई म यो सफलताको शिखरमा पुर्याउँछु भनेर तपाईँ लाग्नुभएको छ भने कतै कहीँ विचलित नभइकन तपाईँ व्यवसायमा लाग्नुहोस्, तपाईँ सफल बनेर जानुहुन्छ। तपाईँ पढ्न लाग्नुभएको छ, म जस्तो सुकै कठिनाइमा पढ्छु, म मास्टर गर्छु, म पिएचडी गर्छु भनेर लाग्नुभएको छ भने तपाईँ पिएचडी गर्न एक दिन अवश्य सफल हुनुहुन्छ। भने म राजनीति गर्छु, मेरो फुटबल ग्राउन्ड कहाँनिर हो, त्यो गोल लगाउनलाई म लाग्छु भनेर म लागेँ। लागिसकिसकेपछि होला म मन्त्री बन्न नपाउला, तर मेरो समुदायको प्रतिनिधित्व गरेर आइसकेपछि यहाँ आएर म समुदायको विषयमा म बोल्न सक्छु, अधिकारका कुराहरू उठाउन सक्छु। त्यो बेलामा म आम दिदीबहिनीहरूलाई, म सबै नेपाली दिदीबहिनीहरूलाई म भन्न पनि चाहन्छु, जुन बेला म 74 सालको चुनावमा म लड्दै गर्दाखेरि यो उदाहरण बनोस् भनेर मैले भनेको। यो टेलिभिजनमा आएर बोल्नुहुन्थ्यो हुँदैन थाहा छैन। म 74 सालको चुनावमा लडिरहँदाखेरि मेरो घरमा मेरो बुहारी चाहिँ पानी यो मोटर तान्ने मोटर पड्केर पुरै शरीर डढेको थियो, यहाँदेखि त सबै डढेको थियो मेरो बुहारीको। तर त्यो बुहारीले कुनै दिन पनि मलाई मम्मी तपाईँ नजानुहोस्, म उम्मेदवार थिएँ नजानुहोस् भनिनन्। तर त्यो बुहारीको दबाई गर्ने पैसा मसँग थिएन, त्यो बिरामी बुहारीलाई घरमा खुवाउने खाना थिएन। तर म के गर्थेँ, उम्मेदवार भएर चुनावमा लडेर हिँडेको थिएँ। त्यो मेरो के थियो, एउटा लक्ष्य थियो। मैले त्यो भएर कमजोर भएर बसेको थिएँ भने म सायद हर्कमायालाई हेर्ने दृष्टिकोण फरक हुन्थ्यो होला। मैले त्यो गर्न सकिनँ, म गर्न चाहदिनँ, किनभने म शिर झुकाउनु हुँदैन, लड्नुपर्छ भन्ने मानसिकताको मान्छे थिएँ र म आज यो ठाउँमा आइपुगेको छु। मलाई मेरो पार्टीले मूल्याङ्कन गरेको छ, म पार्टीप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। त्यति गरेको थिएन भने लक्ष्यमा पुगिँदैन। त्यो चाहिँ दिदीबहिनीहरूले सिक्नुपर्ने पाटो चाहिँ दुःखमा कहिले पनि आत्तिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु।
जस्तै 31 वर्षको उमेरमा चाहिँ एकल हुँदाखेरि एउटा समाजले पनि अझै पनि छ त्यो चरित्रमाथि पनि प्रश्न उठाउँछ नि महिलाहरूलाई।
छ, उठाउँछन्,
त्यतिखेर तपाईँले त्यस्तो सामना गर्नुभयो कि भएन?
मजाले गरेँ मैले। त्यसपछि
जस्तै राजनीति गरिरहँदा जहिले हिँड्नु पर्यो, पुरुषहरूसँग हिँड्नु पर्यो,
हो राजनीति गरिरहँदाखेरि यति धेरै महिलाहरूलाई चुनौती छ, अरू महिलाहरूलाई पनि उति नै चुनौती छ। अरू महिलाहरूलाई खुलेर भन्न सक्दैनन्। हेर्नुहोस्, एउटा अविवाहित महिलालाई पनि त्यति धेरै खुलेर बोल्न सक्दैनन्, आरोप लगाइहाल्न सक्दैनन्, होइन? अविवाहित हो भन्छन् त्यति। विवाहित महिलाहरूको जस्तो सुकै भयो नि घरमा श्रीमान हुनुहुन्छ, सँगै श्रीमान हुनुहुन्छ, उहाँहरूलाई प्रश्न चिन्ह खडा हुँदैन। तर एकल महिलालाई चाहिँ के हुन्छ भने हामीसँग त, म त झन् साह्रो मैले अघि पनि भने म निम्न वर्गको मान्छे हुँ, मसँग स्रोत थिएन, साधन थिएन, केही थिएन। हरेक ठाउँमा म पुग्थेँ, हरेक ठाउँमा जानु पर्थ्यो, कसै न कसैको पछाडि त बस्नु पर्थ्यो नि। बसिरहँदाखेरि एक दिनदेखि दुई दिन अर्कोमा छ भने हर्कमायाको पारा के हो भन्ने गरीको प्रश्न चिन्हहरू त्यस्ता खडा हुन्थे। बाटो पाइलै पछि मान्छे निगरानीमा हुन्थे, होइन? तर त्यो निगरानीले चाहिँ झन् धेरै प्रेरित गरेको छ क्या मलाई। त्यो कुराले चाहिँ मलाई यति धेरै दर्बिलो बनाएको छ।
अझ दर्बिलो बनायो।
र चुनौती सामना गर्न नसक्ने मान्छेलाई यो समाजमा एकल महिलाहरूलाई जिउन निकै धेरै गाह्रो छ। नेतृत्व, अझ सामाजिक काम गरेर अझ राजनीति गर्ने महिलाहरूलाई त निकै धेरै गाह्रो छ। यो कसले भन्छ भन्दा तलको सामान्य मान्छेले भन्दैन, मैले भन्ने हो क्या, म जतिको मान्छेले भन्ने हो। मैले कसैलाई प्रश्न चिन्ह उठाउँदैछु भने त्यसको चाहिँ जवाब चाहिँ म जसरी घुमाएर फिराएर म दिन सक्छु क्या। त्यो भएको कारणले त्यो बुझ्नेबाटै विभेद हुन्छ, बुझ्नेबाटै प्रश्न चिन्ह उठ्छ, पाइलै पछि उठ्छ। त्यो कुरालाई त मैले धेरै मेरो जीवनमा त्यो कुराले चाहिँ कहिलेकाहीँ एकदमै धेरै दुखित हुन्थेँ, धेरै पीडा हुन्थ्यो। म यसरी लागिराखेको छु, म यसरी हिँडिराखेको छु, म यसो गरिराखेको छु भन्दाखेरि म आफ्नो आत्मसमीक्षा गरिरहँदाखेरि त्यति बेला चाहिँ अरू दुःखले मलाई कुनै खालको विभेदले पनि त्यति साह्रो पीडा हुँदैन थियो। विभेदको आन्दोलनमा लड्ने हजारौँ लाखौँ साथीभाइ हुनुहुन्छ, तर मेरो पीडामा लड्ने त म एक्लै हो नि त, समाजमा जवाब दिने त, जस्टिफाई गर्ने त म मात्रै हो नि त। त्यो भएको कारण त्यो कुराले चाहिँ मलाई धेरै पीडा हुन्थ्यो।
तपाईँले त्यति सङ्घर्ष गरेर राजनीतिमा आउनुभयो होइन?
हजुर
अब अहिले जो राजनीतिमा आइरहनु भएको छ धेरै महिलाहरू र कति त निराश भएर फर्किएको अवस्था पनि छ।
हजुर हजुर
राजनीतिमा चाहिँ धेरै गाह्रो रहेछ महिलाहरूलाई, अझ माथि उठ्न नेतृत्व पाउनै गाह्रो पर्दो रहेछ, एउटा क्षमतामाथि प्रश्न उठाइन्छ भन्ने कुरा छ होइन?
हजुर
के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई जो राजनीतिमा आउँदै गरेको हुनुहुन्छ र जो राजनीति गर्दै हुनुहुन्छ?
हजुर
तपाईँले त लामो अनुभव चाहिँ प्राप्त गरिसक्नुभयो जीवनमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। राजनीतिमा आउने दिदीबहिनीहरू सबैभन्दा पहिलो नम्बरमा तपाईँहरू चाहिँ दिदीबहिनीहरू आत्मनिर्भर बन्नुहोस्। आत्मनिर्भर बनेर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँलाई कसैले रोक्दैन। अवसरका बाटाहरू असाध्यै धेरै छन् महिला दिदीबहिनीहरूलाई। आज सांसदै मात्रै बन्नुपर्छ भन्ने छैन, हरेक ठाउँमा दिदीबहिनीहरूको अवसर हामीलाई संविधानले अधिकार प्राप्त गरेको छ, अवसर धेरै छन्। हिजो भूमिगत गरेर राजनीति गर्ने दिदीहरूले, हाम्रा अग्रजहरूले जुन ढङ्गले चाहिँ आन्दोलनमा लागेर आज महिलाको अधिकारलाई स्थापित गर्नुभएको छ, त्यो अधिकारको उपभोग गर्ने यो पुस्ता हो। अब यो पुस्ता हो। यो पुस्ताले चाहिँ परिमार्जित गरेर सही ढङ्गले सही सदुपयोग गर्ने बेलामा आजको दिदीबहिनीहरू हुनुहुन्छ। र यो अवस्थामा राजनीति गर्दाखेरि महिला दिदीबहिनीहरू आत्मनिर्भर भएर, परनिर्भर भएर होइन, मेरो श्रीमानले दिनुहुन्छ, मेरो छोराले कमाएर दिन्छ, मेरो छोरीले कमाएर दिन्छ भनेर होइन, तपाईँ सम्पत्तिको पनि केही न केही आम्दानीको स्रोत बनाएर केही गरेर अगाडि अगाडि बढ्न सक्नुभयो भने अवसरका धेरै बाटाहरू छन्, त्यो उपभोग गर्नलाई तपाईँहरू निर्धक्क भएर आउँदा अगाडि बढ्दाखेरि हुन्छ। त्यस्ता चुनौतीहरू आयो भने सामना गर्ने हिम्मत राख्नुपर्छ।
जस्तै यो समग्र महिलाहरूको लागि एउटा सन्देश भयो होइन, जस्तै महिलाले राजनीति गर्नु र दलित महिलाले राजनीति गर्नु त फरक छ भन्ने पाटो अघि हामीले छलफल गरिसकेका छौँ।
हजुर, छलफल गऱ्यौँ।
जस्तै दलित महिलाहरूका लागि चाहिँ तपाईँको सन्देश के छ त, जो अहिले राजनीति गर्दै हुनुहुन्छ, जो त आउँदा आउँदै पनि अहिले कति चाहना लुकाएर पनि बस्नु भएको छ। जस्तै वडामा दलित महिला सदस्यहरूको चाहिँ प्रतिनिधित्व छ, तर भने जस्तो सक्रिय पहिचान सहितको प्रतिनिधित्व छैन पनि भनिन्छ, जहाँ उहाँहरूलाई निर्णायक भूमिकामा सहभागिता नै गराइँदैन, सिग्नेचर गर्न मात्रै लगाइन्छ भन्ने कुराहरू पनि बाहिर आएको छ नि।
हजुर, यो विषयमा उहाँहरू स्वभावैले कस्तो हो भने उहाँ दिदीबहिनीहरू चाहिँ हिजो हामीले संविधानले किटानै गरेको कारणले दलित महिलाको एकजना प्रतिनिधित्व हुनुपर्छ भन्ने विषयले चाहिँ उहाँहरूको प्रतिनिधित्व भयो। अब हामीले संविधानको कार्यान्वयन सँगसँगै सङ्घीयतामा गइसकेपछि दुईटा निर्वाचन खेप्यौँ। दुईटा निर्वाचन हुँदा 79को निर्वाचनमा पनि त्यो दलित महिलाको प्रतिनिधित्व भयो र 84मा के अरे 79मा पनि भयो, 74मा पनि भयो होइन। त्यो भइरहँदाखेरि अब दिदीबहिनीहरूले चाहिँ हाम्रा दिदीबहिनीहरूलाई के भन्छु म भने तपाईँहरू कमजोर नबन्नुहोस्। के अरे संविधानलाई कार्यान्वयन गर्ने पाटोमा तपाईँ हामी अरू महिला सोचेर दलित महिलामा मात्रै खुम्चेर होइन, अरू महिला 33% महिलाभित्र अब चाहिँ 84को निर्वाचनमा आइपुग्दाखेरि स्थानीय तहमा 44% महिलाको सहभागिता चाहिँ हुँदैछ। अब त्यसमा प्रमुख पदहरूमा पनि भनेर भनिएको छ। भनेपछि वडाध्यक्षमा पनि अब महिलाहरू फाइट गर्दै हुनुहुन्छ भने त्यहाँ समानुपातिक समावेशी भनेर हामी लेख्नलाई, संविधानमा लेख्नलाई, कानुन बनाउनको लागि हामी जोडतोडले लागिरहेका छौँ। त्यो लागिरहँदाखेरि 44% महिलाहरूमा आउँदाखेरि हाम्रा दलित महिलाहरू पनि वडाध्यक्ष बन्नुहुन्छ। अवसर पाउँदाखेरि हाम्रो दिदीबहिनीहरू अवसरलाई सजिलो ढङ्गले उपभोग गर्न सक्ने खालको हुनुहुन्छ र त्यो उपभोग गर्नको लागि, सजिलो ढङ्गले उपभोग गर्नको लागि अध्ययन गर्नुहोस्। तपाईँहरू नअतालिनुहोस्, नआत्तिनुहोस्। तपाईँहरूको साथमा सिङ्गो दलित समुदाय छ, सिङ्गो पार्टी छ, त्यो पार्टीले तपाईँहरूलाई अगाडि बढाउनलाई मद्दत पुग्छ। त्यो भएको कारणले राजनीतिबाट निराशा नहुनुहोस्। राजनीतिमा धेरै कुराहरू छ, धेरै अवसर, देश विदेशका कुराहरू बुझ्न सकिन्छ, सरकार कसरी सञ्चालन हुँदो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ होइन, यो देशमा के छ समस्या भनेर बुझ्न सकिन्छ, तपाईँ हरेक नेपाली नागरिकको समस्या के हो त भन्न सकिन्छ, यो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, मेरो गाउँलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने कुराहरूलाई त्यहीँभित्रबाट बुझ्न सकिन्छ र बनाउन हाम्रो भूमिका महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो जिम्मेवारी देश बनाउने, गाउँ बनाउने, नगर बनाउने जिम्मा तपाईँ हाम्रो हातमा हुने भएको कारणले तपाईँहरू आत्तिहाल्नु पर्दैन, लड्नुपर्छ, कानुन पढ्नुपर्छ, कानुन पढेर आफ्नो अधिकार खोज्न जान्नुपर्छ। त्यो कुरामा तपाईँहरू ढुक्क भएर लाग्नुहोस् भनेर म दलित महिला दिदीबहिनीहरूलाई म भन्न चाहन्छु।
हस् त, कार्यक्रममा आइदिनु भयो र यो अन्तर्संवादको लागि तपाईँलाई धन्यवाद।
हजुर
तपाईँको राजनीति यात्रा अझ सबल, दर्बिलो, अब्बल अनि उदाहरणीय बनोस्।
हजुर,
धेरै शुभकामना, जनताको लागि काम गर्नुहोला।
हस्, धन्यवाद। यहाँ यो टेलिभिजनमा आएर जुन मेरो राजनीतिक यात्रालाई र मेरो भोगाईलाई बोल्ने अवसरहरू सुनाउने, आम सञ्चार माध्यममा चाहिँ सुन्ने गरी तपाईँले जो देशैभरि विश्वभरि सुन्ने गरेको अवसर प्रदान गर्नुभएको छ, नारी टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। नमस्ते।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।